गाइज, के छ खबर? स्वागत छ हजुरलाई मेरो च्यानलमा। म चाहिँ आज जाँदैछु भलिबल खेल्नको लागि। सो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। साइकल रेडी भइसकेको छ। साथीहरू, म चाहिँ जङ्गलको बाटो जाँदैछु। यो जङ्गलको बाटो चाहिँ अलि सर्टकट छ के, त्यसैले यताबाट जाँदाखेरि अलि छिटो हुन्छ। बाटोबाट गएपछि चाहिँ यहाँ लागिहाल्छ टाइम धेरै होइन, त्यसैले चाहिँ यो बाटो जाँदैछु म साइकलमा। ओइ ओइ, लास्ट जाडो छ यार। म चाहिँ सर्ट र भेस्टसँग मात्रै आएको छु, किनकि ज्याकेट धोएर सुकाएको छ गाइज। घरबाट होइन गाइज, बल खेल्न जान्छु भनेर ठ्याक्क हिँडेको थिएँ होइन। ठ्याक्क मामाको पनि फोन आयो यति बेला चाहिँ, अनि फोन सोन उठाएर चाहिँ म आउँदैछु मामा भनेर भनिसकेँ। अब चाहिँ जाम होइन, अब फिल्डमा पुगेर देखाउँछु म तपाईँलाई हामी कस्तो फिल्डमा खेल्छौँ। सो गाइज, यो हो 28 घरे डाँडा। यहाँ चाहिँ बस्ने ठाउँ बनाएको छन्। यहाँ चाहिँ घाँस काटिरहेछन् मान्छेले। ऊ त्यहाँ हेर्न सक्नुहुन्छ पानी ट्याङ्की। को हो त्यो? मदन हुन्।
ल्या मारे ल्या हानो।
हान्नु हान्नु, सर्ट हान्नु।
म डराउँछु।
फिल्डमा त कोही छैन नि त, फोन गरेर त्यस्तै बोलायो त यार। गाइज, अहिले चाहिँ कोही खेलाडीहरू पनि छैनन्। ऊ त्यहाँ के अरे माइला होइन, माइला मात्रै छन्। ल मामाले हान्दै हुनुहुन्छ यहाँ मामाको।
गाह्रो।
फाइनल्ली गाइज, हल्का यसो बल सर्ट सर्ट हानेर यसो खेलियो होइन। त्यसपछि चाहिँ म घरतिर आइसकेको थिएँ, किनभने चाहिँ अब कोही खेलाडी नै थिएनन्, अस्ति पुरो जस्तो खेल्नै भएन। यसैले चाहिँ घरतिर आएर यसै हल्का कामसाम गर्दै थिएँ गाइज। सो आज चाहिँ भिडियो एकदमै छोटो भएको छ, हल्का रमाइलो, धेरै पछि भलिबल खेल्न गएको थिएँ होइन, त्यसैले चाहिँ खेल्न पनि सकिएन, एक दुई बल हान्ने हो त्यही हो। सो साथीहरू, आजको भिडियो चाहिँ यति नै होइन। अर्को भ्लगमा अलिक दामीसँग खेल्न गएको म बनाएर हाल्नेछु, त्यही बेलासम्म चाहिँ वेट गरेर बस्नु होला। Bye bye.